लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 4 तारिक, अनि नेपाली महिनाको चाहिँ माघ 21 गते र तिब्बती महिनाको चाहिँ छे चोब्गे अर्थात् 18 गते पर्न गएको रहेछ। र अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योग चाहिँ मेछु ठेपा पर्न गएको रहेछ। अनि मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल। अब अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन र लामो यात्राहरू गर्न हुँदैन, विदेश यात्राहरू पनि गर्न हुँदैन। गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। अब यो मरण योगहरू परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सकिन्छ। र भन्दै अब यस योगलाई हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब यो योगफल राम्रो छैन। अनि साथै अब अर्को चाहिँ हामीले अब नमगो विषयमा हेर्नु पर्दाखेरि अब यस दिनको नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चाहिँ तपाईँको दूर पर्न गएको रहेछ। अब यो दूर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ दूर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब यो धुर नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छेचेप्गी 18 गते हो। त्यसै गरी अब 8 गते, 18 गते र 28 गते यी तीनवटामा धुर नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने दिन हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने दिन हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने दिन हो। भन्दै अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग र कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा दक्षिण दिशा परेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी दक्षिण दिशा परेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि हुनेछ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा अब हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो छ, दिनमा 3 बजेको राम्रो छ, रात्रिमा 7 बजेको राम्रो छ अनि बिहान पाखा 2 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब समय चाहिँ यी चारवटा राम्रो छ, तर यस दिनको योगको फल चाहिँ राम्रो छैन। जति सक्दो चाहिँ नयाँ कार्य शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला। यस दिनको योग फलहरू यति नै रहेछ। अब फेरि हामीले अर्को दिनको योग फलहरूलाई हेर्नु पर्दाखेरि अब अर्को दिनको योग फलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब अर्को दिनको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ फेब्रुअरी 5 तारिक र नेपाली महिनाको चाहिँ माघ 22 गते अनि तिब्बती महिनाको चाहिँ छे चुब्गु अर्थात् 19 गते पर्न गएको रहेछ। र अब यस दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगफल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ सुङमाको पूजाहरू, धर्मपालाको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ र कुलोहरू बुझाउन भयो अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्न, पूजाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। अब इष्टदेव भन्नाले मैले धेरै नै हजुरहरूलाई जनाइसकेको छु, आफ्नो इष्टदेव हुन्छ है। अनि यसलाई तिब्बती शब्दमा हिदमगी ला भनेर पनि भन्ने गर्दछ र आफ्नो आफ्नो यो जन्मिँदाको इष्टदेवहरू हुन्छ अनि हिदमगी लाको अनि यी इष्टदेवको जप ध्यानहरू पूजाहरू पनि हुन्छ है। र त्यसै गरी अब यस योग परेको बेलामा हामीले जप ध्यानहरू गर्ने, पूजापाठहरू गर्ने गरेमा धेरै नै राम्रो हुन्छ। र अब यस योग मात्रै नभएर इष्टदेवहरूको पूजापाठहरू हामीले अरू दिन पनि सधैँ नै कहिले नटुटाइकन इष्टदेवहरूको थाङ्काहरू, कुहरू है, मूर्तिहरू अनि कुपारहरू, पोस्टरहरू है, यसरी हामीले कुनै पनि प्रतिमाहरू राखेर अनि जप ध्यान साधनाहरू गरे, पूजाहरू गरेमा अनि धेरै नै राम्रो हुनेछ। र भन्दै अब व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। अनि ज्ञानहरू वृद्धि गराउन भयो, जागिरहरूको निम्ति, विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। अनि कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति यस योगलाई चाहिँ एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनको योगको फल राम्रो रहेछ। र साथै अब अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ शीत पर्न गएको रहेछ। अब शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको के वा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि जस्तै तिब्बती महिनाको यो छेचुगु 19 गते हो। अनि त्यसै गरी 9 गते, 19 गते र 29 गते यी तीनवटामा शीत नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, छ्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोगो पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब लासा चाहिँ तपाईँको बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो र हिलोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, लङ्लो, ढुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। र अब भन्दै अब यस लासा सोक्सा सेसालाई अर्को चाहिँ हामीले लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पाहुनापातहरू जानु परेमा पश्चिम दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस तिब्बती महिनाको छेचुगु 19 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा अब हामीले यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, दिनमा 12 बजेको राम्रो रहेछ, साँझमा 5 बजेको राम्रो रहेछ अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै यी दुई दिनको योगफलहरू अब यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियो लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइक अनि सेयरहरू गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पार्खा खाम लो इष्टदेवहरू अनि अन्य विषयमा हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे,